तपाईँहरू कतिजनाले परमेश्वरको वचन पाठ गर्नुहुन्छ? कतिजनाले परमेश्वरको वचन सुन्नुहुन्छ? तपाईँहरू कतिजनाले परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ? तपाईँ कतिजनाले परमेश्वरको वचनको त्यो प्रकाशलाई खोज्नुहुन्छ? तपाईँहरू कतिजना हुनुहुन्छ परमेश्वरको वचनलाई चाहिँ दाबी गर्नुहुन्छ? यो एकदमै महत्त्वपूर्ण कुरा छ। हालेलुया। मैले तपाईँलाई यी कुराहरू किन गर्दैछु भने हामी फरक हौँ, विश्वासी अविश्वासी। हामी प्रभु येशूलाई चिनेका मानिसहरू के हौँ? फरक हौँ। हामी धोइएका हौँ, हामी पखालिएका हौँ, हामी बोलाइएका हौँ, हामी छानिएका हौँ। हाम्रो जीवनमा विशेष योजना छ। हाम्रो पछाडि, हाम्रा वरिपरि बाइबलले भन्छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर उहाँले आफ्ना स्वर्गदूतहरूको के गर्नुहुन्छ? घेरा लाउनुहुन्छ। हामी हिँड्दा हाम्रा वरिपरि स्वर्गदूतहरू हिँड्छन्। हामी हिँड्दा परमेश्वरको ज्योति हामीबाट चम्किराखेको हुन्छ। हालेलुया। म तपाईँलाई घरिघरि यो कुरा भन्दैछु, किन भन्दैछु कि तपाईँ विशेष मान्छे, तपाईँ फरक मान्छे, तपाईँ र मेरो लागि येशूले ठुलो मूल्य चुकाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई ठुलो प्रतिज्ञा गर्नु दिनुभएको छ हामीलाई संसारको ज्योति बनाउनलाई, नुन बनाउनको लागि। त्यसैले हामी को हौँ त? हामीले आफैले आफैलाई के गर्नुपर्छ? चिन्न पर्छ, पहिचान गर्नुपर्छ। यदि तपाईँ र मैले हामी को हौँ भनेर चिनेनौँ भने हाम्रो स्ट्याटस के हो, हामी कसरी बोल्नुपर्छ, हामी कसरी सोच्नुपर्छ, हामी कसरी हिँड्नुपर्छ, हामीले कसरी विचार गर्नुपर्छ, हाम्रो जीवनशैली, यी कुराहरू हामीले बुझेनौँ भने केही फरक हुँदैन। हामी संसारका हौँ अथवा स्वर्गका हौँ। भन्नुहोस्, म स्वर्गको हुँ, म स्वर्गको सिस्टमद्वारा चल्छु। म तपाईँलाई घरिघरि यो किन तपाईँको मुखले भन्नुहोस्, तपाईँको मन परिवर्तन होस्, दिमागमा घुसोस् यो कुरा भनेर। हालेलुया। परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरूले मेरो आज्ञा पालन गर, व्यवस्था 28 छ त्यहाँ, यदि तिमीहरूले मेरा वचनहरू सुन्छौ, आज्ञा पालन गर्छौ भने म तिमीहरूलाई बेस्ट बनाउनेछु, बेस्ट। म तिमीहरूलाई शिरमा राख्नेछु, फेदमा होइन, तिमीहरूलाई उच्च स्थानमा राख्नेछु। तिमीहरू बहुमूल्य जातिहरू, मेरा निजी प्रजाहरू हो तिमीहरू। तिमीहरूलाई कसैले हेप्न सक्दैन, श्राप्न पनि सक्दैन। तिमीहरूलाई कसैले श्राप्यो भने श्राप पनि लाग्दैन। हामी त्यस्ता परमेश्वरका जाति, चुजन जेनेरेसन हो। हालेलुया। म रोगी हुँ, मैले जिन्दगीमा केही प्रगति गर्न सक्दिनँ, मेरो जीवनमा दुःख मात्रै छ, ममा पीर मात्रै छ, ममा चिन्ता मात्रै छ, परमेश्वरले मेरो सुन्नु भएन, परमेश्वर कता हुनुहुन्छ? हामीले आफैले आफैलाई के गरेका छौँ? श्रापित गरेका छौँ, रोगी बनाएका छौँ, गरिबी बनाएका छौँ, अझ बन्धनमा हामीले पारिराखेका छौँ आफैले आफैलाई। मेरो जीवनमा कुनै परिवर्तन हुन सक्दैन होला, यो सङ्गतिमा गएर के छ र, यो क्याम्पमा गएर के हुन्छ र, यो 3 दिनको क्याम्पमा गएर के होला र? प्रभुले भन्दै हुनुहुन्छ तिमीहरू विशेष हो। हेर्नुहोस् त, सङ्गत, तपाईँ र मेरो सङ्गतले हामीलाई अशुद्ध बनाउने कुराहरू छ। अहिले म अझ डिटेलमा जानेछु। तपाईँ र मैले कस्ता कुराहरूमा साझेदारी गरेका छौँ, कम्प्रोमाइज गरेका छौँ। कम्प्रोमाइज बाइबलमा हामी दानियल, शद्रक, मेशक र अबेदनगोको कुरा हामी भेट्छौँ। कतिजनाले बाइबल पढ्नुहुन्छ? बाइबल पढ्नलाई, पाठ गर्नको लागि वास्तवमा पुरा परमेश्वरको वचन छ नि यो बाइबल, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म सरर पढ्ने हो भने 75 घन्टामा सिद्धिन्छ अरे। 75 घन्टामा। 75 घन्टा भनेको कति हो? कति हो 75 घन्टा भनेको? पढेको, तर अब रातभरि पढ्ने कुरा हो त भएन। अब यो 75 घन्टालाई हामीले मानौ एक दिनमा बिहान 1 घन्टा, साँझ 1 घन्टा भनेपछि 2 घन्टा, एक महिनामा 30 दिन हुन्छ, 30 दुना 60 घन्टा भने 2 महिनामा त बाइबल सिद्धिने रहेछ। रहेछ किन 2 महिनामा? नै एक एक घन्टा 2 घन्टा पनि मसँग टाइम छैन, एकै घन्टा पढ्छु भने पनि 3 महिनामा सिद्धिने रहेछ बाइबल। हँ? 3 महिनामा बाइबल खर्लङ्गै सिद्धिने रहेछ। तर हामीले 3-3 महिनामा बाइबल पढेर सिद्धाउँछौँ त? हामी त बाइबल हेर्न पनि हेर्दैनौँ, बरु 2 घन्टा टिकटक हेर्छौँ, 2 घन्टा फेसबुक हेर्छौँ, 2 घन्टामा गर्दा गर्दै हाम्रो 2 घन्टा गइहाल्छ। जहाँ गयो जहाँ गयो गर्दा गर्दै हाम्रो त टाइम त त्यत्तिकै जान्छ। अब आधा घन्टा मात्रै पढ्नुहोस्, आधा घन्टा मात्रै नियमित रूपमा बाइबल पढ्दाखेरि कति महिना लाग्ने रहेछ बाइबल सिद्धाउन? 4 महिना। नयाँ नियम त जम्मा 18-19 घन्टा मात्रै लाग्छ वास्तवमा। एक महिनामा त 1 घन्टा पढ्नु भनेपछि बाइबल पढ्ने बानी बसालौँ। जवान भाइ बहिनीहरू, मैले तपाईँलाई पाठ गर्ने, पढ्ने, बाइबल पढ्ने, मलाई त्यो बेला जवानमा म परमेश्वरका कुरा सुन्न चाहन्थेँ, परमेश्वर मसँग बोलेको फेस टु फेस म सुन्न चाहन्थेँ। अनि सुन्नको लागि मैले हिन्दी गीत सुनेर मैले परमेश्वरको आवाजलाई सुन्न सक्छु? हाँ? मैले आफ्नो जीवनमा निर्णय गरेँ, म मुभी हेर्न जाने छैन, म फिल्म हेर्ने छैन, म अक्रिस्चियन गीतहरू सुन्ने छैन, म अक्रिस्चियन मुभीहरू हेर्ने छैन। मैले निर्णय गरेँ, मैले परमेश्वरलाई खोजेँ। मलाई थाहा छ मेरो जवान अवस्थामा मैले मेरो मुखबाट अक्रिस्चियन प्रेमका सांसारिक गीतहरू मलाई निस्किँदाखेरि मलाई घिन लाग्थ्यो। अहिले पनि म गाउँदिनँ। कैयौँ वर्ष म त जवानहरूको तपाईँहरूको 15-16 वर्ष 17 वर्षको बेलाको कुरा गर्दैछु। 18-20 वर्षमा हुँदाखेरि 15-20 वर्षको बेलामा 15-20 वर्ष भयो होला मैले एउटा सांसारिक गीत गाएन। किन? आफूलाई शुद्ध बनाउनु पर्छ। परमेश्वरका कुराहरू शुद्ध छन्, आदरणीय छन्, बहुमूल्यका छन्, त्यसलाई त्यसरी नै खोज्नुपर्छ। आज हामीले परमेश्वरका कुरालाई कसरी खोज्छौँ? कतिको तृष्णा लाग्छ परमेश्वरका कुरालाई? कति महत्त्वपूर्ण हो त्यो कुरा। प्रभुसँग प्रार्थना गर्न पाउने समय भनेको तपाईँ जानुहोस् नर्थ कोरियामा, तपाईँ जानुहोस् अरू देशहरूमा, कति मुस्लिम कन्ट्रीमा जानुहोस्, एकछिन प्रार्थना गर्ने समय हुँदैन उनीहरूलाई। उनीहरूले खोजिराखेका हुन्छन्, कहिले समय मिल्यो कि प्रार्थना गर्न पाए हुन्थ्यो। ओ प्रभुसँग एक्लै कोठामा प्रभुसँग आफ्ना हृदयका कुराहरू, वेदनाहरू, ओ आफ्ना जीवनका कुराहरू हुन प्रभुसँग बाँड्न पाए हुन्थ्यो। मानिसहरू परमेश्वरको उपस्थितिमा जानको लागि तडपिन्छन् परमेश्वरको छोराछोरीहरू। आज हामीसँग प्रशस्त टाइम हुँदाहुँदै पनि हामीले परमेश्वरका कुरालाई खोजेका छैनौँ। अनि हामी कसरी शुद्ध हुन सक्छौँ? हाम्रा सङ्गत साथीहरू हामी कसरी रोजेका छौँ? तपाईँको साथी कस्तो छ त्यो अनुसार तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा, तपाईँको साथी कस्तो छ त्यो अनुसार तपाईँको जीवन कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। कस्ता छन् तपाईँका साथीहरू? मेरा साथीहरू कस्ता छन्? जवान भाइ बहिनीहरूले एकदमै ध्यान दिनुपर्छ। हाम्रो साझेदारी, कम्प्रोमाइज, हामीले कस्ता कुरामा कम्प्रोमाइज गर्छौँ? अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको शैतानसँग के सरोकार, विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता, समानताका कुराहरूमा, सम्झौताका कुरामा, सरोकारका कुरा, सहभागिता कुरा, साझेदारीका कुरा, सङ्गतका कुराहरू, यी कुराहरू गर्दाखेरि क्रिस्चियनहरूले होसियारी हुनुपर्छ। हालेलुया। हामीले के कुरामा सहमत गर्दैछौँ? के यो परमेश्वरले सहमत गर्ने कुरा हो? वचनले सहमत गर्ने कुरा हो? परमेश्वरको आत्माले यो सहमत गर्ने कुरा हो कि होइन? हामीले कसँग साझेदारी गर्दैछौँ? हामीले कस्ता कुरामा सम्झौता गर्दैछौँ? यी सबै कुराहरूमा हामीले ध्यान दिनुपर्छ, किनभने हामी पवित्र जाति हौँ, हामी स्पेसल हौँ। भन्नुहोस् म फरक छु। आफ्नो साथीलाई भन्नुहोस् म फरक मान्छे हुँ, जे पाए त्यही गफ नगर मसँग, म सक्दिनँ यो कुरा गर्न, म यो कुरा हेर्न सक्दिनँ, म यो कुरा सुन्न सक्दिनँ, म यो खान सक्दिनँ, म यो चाख्न सक्दिनँ, म त्यहाँ जान सक्दिनँ, म यो विचार गरेर बस्न सक्दिनँ। शुद्ध, आफैले आफैलाई शुद्ध बनाऊ। प्र्याक्टिकल होलिनेस भन्छ, प्र्याक्टिकल होलिनेस। अघि हामी सुन्दै थियौँ, हामी कसरी जिउँछौँ?
अधिकांश मानिसले तपाईँ र मेरो जीवनलाई हेरिराखेका हुन्छन् कि क्रिस्चियन कस्ता हुन्छ। येशूलाई पछ्याउनेमा ए चर्च जान्दैन, चर्च जान्दैन, जीवन हेर यसको जीवन, यो चर्च जान्थ्यो हेर त कस्ता कपडा लगाएको छ, यो कस्तो बोल्छ, यो कस्तो बोल्छ, हेर यी विश्वासी भनेको हेर कसरी नाचेका छन् बाटोमा, हेर कसरी। अधिकांश संसारका मानिसले येशूलाई तपाईँमा खोज्दैछन्। उनीहरूले येशूको बारेमा सुनेका छैनन्, तर उनीहरूले प्रकाश भन्नेलाई चिनेका छन्, देखेका छन्। उनीहरूले ममा, मेरो जीवनमा येशू कस्तो हुनुहुन्छ भनेर खोज्दैछन्। हालेलुया। भन्नुहोस् आफ्नो साथीलाई, मेरो चेहरामा येशू हेर, मेरो जीवनमा येशू हेर, मेरो बोलीमा येशू हेर। बोल्नै सक्नु भएन, बोल्नै सक्नु भएन तपाईँहरूले। अरे कन्फिडेन्सका साथ भन्नुपर्छ, मैले छोडेको छु त्यो, मैले त्यागेको छु त्यो, मेरो येशूको लागि मैले निर्णय गरेको छु येशूलाई पछ्याउनलाई। मैले बोल्ने कुरा एउटा गीत छ नि, कस्तो बदलाउनुमा, कतिलाई थाहा छ? कस्तो बदलाउमा, कस्तो बदलाउमा, कस्तो बदलाउमा, जब येशू कहाँ गए। कहिले यो गीत गाउनु भएको छ एक्लै कोठामा? कहिले आफ्नो साथीको अगाडि भन्नुभएको छ, गाउनु भएको छ गीत? सधैँ हेर्ने थोक मैले हेर्न छोडे, सधैँ पिउने थोक मैले पिउन छोडे, सधैँ जाने थोक। के अरे बुझ्नुभयो नि तपाईँले? हो, तपाईँले बुझ्नुभयो? शुद्ध पार्ने येशूको पछि म हिँड्न लागेँ, फर्कदिन भनेर कहिले आउनुभयो? फर्कदिन, फर्कदिन येशूको, भन्नुहोस्, गाउनुहोस् त, येशूको पछि म हिँड्न लागे, न फर्कदिन। फर्किने विचार गर्दै हुनुहुन्छ यतातिर कतै? अलिक जोरसँग भित्रबाट आइराखेको छैन। आमाले मलाई, आँखा बन्द गर्नुहोस्, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन, दिन, फर्कदिन। ल, तपाईँलाई थाहा छ यो गीत लेख्ने बनाउने को मान्छे हो? थाहा छ? कतिजना थाहा छ स्टोरी? कमसेकम टिकटकमा, युट्युबमा त हेर्नु पर्थ्यो नि यो गीत कसले लेख्यो, कसरी लेख्यो भनेर। मिसनरी आफ्ना छोरा र छोरीहरूलाई जलाउँदै थिए, जिउँदै जलाउँदै थिए, गाड्दै थिए। परमेश्वरलाई छोड्छस् कि तेरा छोराछोरीलाई मारिदिनु, तेरा छोराछोरीलाई जलाइदिनु। परमेश्वरका ठुला दासहरू आफ्नो श्रीमती, आफ्ना बच्चाहरूलाई मार्दै गर्दाखेरि, प्रभु म तपाईँलाई छोड्न सक्दिनँ, यो संसारलाई म छोड्न सक्छु, म संसारको रीतिरिवाजलाई छोड्न सक्छु, संसारको अशुद्ध कुरालाई, संसारबाट आउने कुरालाई म त्याग्न सक्छु, तर म तपाईँलाई त्याग्ने छैन। त्यस्तो बेलामा गाएका गीतहरू हुन् यिनीहरू। हालेलुया। किनभने हामी जीवित परमेश्वरका के हौँ? मन्दिर हौँ। हेर्नुहोस् त अगाडि, शरीर र आत्माका अशुद्धताका कुराहरू तपाईँलाई मैले सिकाउनेछु। के कुराले तपाईँ र मेरो भित्री आत्माको त्यो आगोलाई निभाउँछ। बाइबलले भन्छ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह। भन्नुहोस्, पवित्र आत्मामा प्रज्वलित हौ। पहिलो थेसलोनिकी 5:19 भन्छ, पवित्र आत्मालाई ननिभाऊ। यो अशुद्ध कुराहरूले, शरीर र आत्माका अशुद्ध कुराले तपाईँ र म भित्र भएको पवित्र आत्माको त्यो ज्वालालाई निभाउँछ। प्रिय हो, तपाईँ शनिबार मण्डलीमा आउनुहुन्छ, एकदमै आराधना गर्नुहुन्छ, वचन सुन्नुहुन्छ, एकदम जोसिलो भएर तपाईँभित्र एकदमै परमेश्वरको त्यो आगो आउँछ। तर जब तपाईँ संसारमा जानुहुन्छ, घरमा जानुहुन्छ, अनि त्यहाँ विभिन्न यस्ता कुराहरू छन्, अशुद्ध कुराहरू छन्, ती कुराले गर्दाखेरि तपाईँलाई फेरि तपाईँलाई निभाउँछ। हामीले जान्नुपर्छ, त्यस्ता कुराहरूबाट हामी अलग हुनुपर्छ, ती कुराहरूबाट आफैलाई शुद्ध पार्नुपर्छ। जवान भाइ बहिनीहरूले सिक्न पर्ने, हरेकले सिक्न पर्ने, मैले पनि सिक्न पर्ने, मैले पनि आजसम्म डिसिप्लिनमा रहेर ती कुराहरू परमेश्वरबाट होइन भने मेरो आत्माको आगोलाई, मेरो आत्माको दियोलाई यदि कुनै कुराले डुबाउँछ भने अथवा निभाउँछ भने अथवा असर गर्छ भने ती कुराहरूदेखि म होसियार हुनुपर्छ, ती कुरालाई म त्याग्न तयार हुनुपर्छ, ती कुरालाई मैले छोड्न तयार हुनुपर्छ, ती कुराहरूलाई मैले लट्याउन पर्ने हुन्छ। हालेलुया। के तपाईँ तयारी हुनुहुन्छ? तपाईँको आत्मा र शरीरका अशुद्धतालाई आज येशूको नाउँमा मेरो शरीरबाट, मेरो मनबाट, मेरो नाकबाट, मेरो कानबाट, मेरो आँखाबाट, मेरो शरीरबाट, मेरो पेटबाट, मेरो सबै शरीरबाट निस्केर गैजा भन्न तयार हुनुहुन्छ? अहिले हामी प्रार्थना गर्नेछौँ, अशुद्ध कुराहरू तपाईँको शरीरबाट निस्कनेछ। हालेलुया। अनि ती कुराहरू के के हुन् तपाईँ र मैले जान्नुपर्छ। हालेलुया। परमेश्वरले मलाई सिकाउनु भएको छ, परमेश्वरले मलाई देखाउनु भएको छ। हेर्नुहोस् त, सबै ससबाट आउँछ। अघि पनि हामीले सबै ससबाट हेऱ्यौँ, हेरेको हेरेनौँ? यो शरीर र आत्माको अशुद्ध कुराहरू यी कुराहरूभित्र छन्। शरीर भन्नु, शरीर, यो शरीरमा पनि हाम्रो आत्मालाई अशुद्ध तुल्याउने कुराहरू छन्। अहिले हामी हेर्नेछौँ। भन्नु, शरीर, सोच, संसार, शैतान, सङ्गत, सम्पत्ति, शिक्षा, यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। यदि यी कुरालाई ध्यान दिएनौँ भने तपाईँ र मलाई यसले आत्मिक रूपमा अशुद्ध बनाउँछ, बन्धनमा पार्छ, तपाईँ र मलाई आत्मिक रूपमा रोगी बनाउँछ, तपाईँ र मलाई मानसिक रूपमा रोगी बनाउँछ, तपाईँ र मलाई शारीरिक रूपमा रोगी बनाउँछ, तपाईँ र मलाई सामाजिक रूपमा रोगी बनाउँछ। यी सबै अशुद्ध कुराहरूको बारेमा हामीले राम्रोसँग बुझ्नुपर्छ र यसलाई परमेश्वरको वचन र पवित्र आत्माको शक्तिमा यी कुराहरूमाथि हामीले विजय हासिल गर्नुपर्छ। हालेलुया, हालेलुया। भन्नुहोस्, म प्रार्थनाको वीर योद्धा हुँ। अझै जोडले भन्नुहोस्, म प्रार्थनाको योद्धा हुँ, म प्रार्थनाको योद्धा हुँ, म विश्वासको योद्धा हुँ,